मलाई आज घन्टे लाएर यो उठा भन्ने आदेश छ, मलाई थाहा छैन। यो पेटीमा छ, यो गलत हुन्छ कानुनमा, मैले उठाएको थाहा छैन मलाई। अफिसमा गर्नु हो, म के अन्त मलाई बिहानै आएर यो उठाउनु भने मलाई भनेर भिडियो खिचेर अफिसमा पठाउने गर्छ मलाई।
होइन, यो त नगरपालिकाकै यहाँ ढलान गर्दैछ होइन, अब त्यो पनि गर्नुहुन्छ भने त त्यो त भन्नु छैन। हजुर, यो ठिक हो, त्यो राम्रै कुरा हो, त्यो कुरोलाई नराम्रो कुरा भन्न सकिएन।
यो हो हो
तर यसमा राख्ने ठाउँै नभइकन बनाउने कहाँ बनाउने त?
म
त्यो नगरपालिकाले बनाएको भवन विभागले।
अफिसमा एकछिन भन्नु, मलाई फर्क्यो भने फर्काउँछु म।
दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गतको यो 7 तल्लेमा रहेका छौँ। बालेन शाहले खुला गरेको खोलामा एकचोटि महानगरपालिकाको टिम फेरि आएको छ। काम ढिला सुस्ती गरेमा खबरदारी गर्नको लागि महानगरपालिकाको टिम आएको छ। हजुर हजुर,
गाडीको नम्बर हेर्नुहोस्, तपाईँको अगाडि गरिदिन्छु मैले। एकचोटि फोन गाडीको नम्बर हेर्नुहोस्, यो गाडी यहाँ छ, लानु पर्यो भन्नु।
यहाँ सर के पावर लाउन आँट्नुभयो क्या हो?
उहाँले होइन के के भन्नु त, होइन यो छोडिदिनु पऱ्यो भन्नु त, यो हुँदैन, यो हामी कम्प्लिटली उठाएर लान्छु भने।
जोस् उहाँले फोन घुमाउन आँट्दै हुनुहुन्छ त्यसो भए।
उहाँ अब के के घुमाउँछ घुमाउँछ, मैले फोन रिसिभ गरेको छैन।
ए उठाउने हो।
अब मेरो काम यो उठाउने हो, म उठाउँछु, यो पठाउँछु, त्यति हो।
हजुर,
एकचोटि
यो के को भवन हो सर?
यो चाहिँ यो मन्दिरको भजन क्रिया
सामुदायिक हो।
हजुर, सामुदायिक भवन।
सामुदायिक होइन, ठेकेदार त खोइ म चिन्दिनँ को हो, उहाँ हो त।
ठेकेदारको हो? ए
ठेकेदारलाई पैसा दिएको छ हामीले, उसलाई कारवाही गरेको क्या।
हजुर हजुर,
डिएसपी साहब, महानगरकै काममा आफै तपाईँहरू आफै उठाउँदै हुनुहुन्छ?
होइन, महानगरले कुनै एउटा चाहिँ ठेकेदारलाई टेन्डर हालेर दिएको हुनसक्छ होइन।
हो हो
अब उसले टेन्डर पारो भन्दैमा बाटा बाटामा गिटी बालुवा राख्ने, सहर प्रदूषण गर्ने होइन, प्रदूषण बनाउने त भएन नि।
हो, हजुर, ए
होइन यो न ठिकै कुरा हो।
हो हो, जे होस् आफ्नो अर्काको हेर्दैन महानगरले त्यसो भए।
त्यसको लागि गरे खास। हेर्दैन, काम गर्दाखेरि राम्ररी गर्नु पऱ्यो। बाटो पेटीमा गिटी राख्ने, बालुवा राख्ने, अनि प्रदूषण बढाउने, मान्छे हिँड्न अप्ठ्यारो पार्ने, उहाँलाई हामीले पटक पटक भनेको नि छ।
हजुर हजुर, हो, हजुर
अब बाँध्नु भएको छैन। फेरि हाम्रो यो अहिले यो हाम्रो महानगरमा यो सिस्टम चलिरहेको छ, काठमाडौँभरि गरेको भने हामीले दिनभरिमा कमसेकम 10 ट्रक निकाल्छौँ।
हजुर हजुर
यो अहिले ठेकेदारलाई लापरवाही भएर कारवाही गरे।
हजुर हजुर, एकदमै।
अब ठेकेदारले यसरी राख्नु पाइँदैन कि यो सामान, उसले बनाउन ल्याउन भित्र राख्नु पर्छ ल्याएर होइन। अब आज ल्यायो भने भोलिसम्म लानु पऱ्यो नि त। यो एक हप्ताभन्दा बढी भयो राखेको, हामीले हेरिरहेको होइन। काठमाडौँको जाँच उठाएको छ। ठेकेदारलाई चाहिँ अब उसले अलिक राम्रै काम नगऱ्यो भने उसलाई गरे। यो काम हुन्छ, फरक केही हुन्न।
ठिकै छ।
तपाईँ यो समितिको म्याडम,
समितिको
यो समितिको मेरो
के नाम हो तपाईँको?
महानगरको बजेट हो,
नारायण राज भण्डारी।
हजुर, भनेको चाहिँ तपाईँलाई यहाँ देख्दा सामान्य नै लाग्छ हामीलाई होइन, किनभने यहाँ फराकिलै बाटो छ, आवत जावत गर्न सजिलो होला भन्ने देखिन्छ।
पैसा महानगरै हो।
तर धेरै ठाउँमा चाहिँ यसरी अवरुद्ध हुँदाखेरि दुर्घटना हुन सक्ने, मान्छेहरूलाई यात्रुहरूलाई पनि अवरुद्ध हुन्छ बाटो होइन। ठेकेदारले आज झार्छ सामान, 15-20 दिन एक महिनापछि बनाए पनि भयो होइन, अवरुद्ध त हुन्छ नि त।
आफूले भन्नु न, मेरो कामै
मलाई केही कुरा बुझेन, आएर के बुझ्न खोज्या मात्रै हो होइन।
हजुर हजुर,
त्यो नम्बर छ यहाँ, हो सर, यहाँ सुन्नु न पूजा, एक सेकेन्ड
गल्ती त अब कसको के हो होइन। अब यो ठेकदारले के गर्नुपर्ने उसले गर्नुपर्ने हो,
सडक हो हो।
अहिले भर्खरै म
त्यही भन्न खोज्या हो।
भनेपछि तपाईँहरू आफ्नो पूर्वी क्षेत्रमा व्यापक लाग्नुभएको छ सर?
हामीले दिनमा 3-4 टिप जति बनाउँछौँ, बिहानदेखि बेलुकासम्म।
हजुर हजुर। यता यो जुन कपन खोला नजिकै छौँ सर हामी, त्यहाँ के हुँदैछ सर?
कपन खोलामा पनि हामी त खोलो खोल्ने काम भइरहेछ, बिहान त्यही गरेर आएको।
हजुर, अब जनताहरू फेरि असार लाग्न आँटो, डुब्न लाग्यो भन्छन्।
अहिले हामी फेरि कपन खोला जाँदैछौँ।
हजुर हजुर, एकदमै।
यो काम सकेर फेरि हामी कपन जाँदैछौँ। सात तलेमा त खोलो खोल्ने काम भएको आज
हजुर, जे होस् जनता डुब्न नपरोस् भनेर तपाईँहरू लाग्नु भएको छ नि।
लागे रहेछ।
यति बेला डिएसपी साहब शिवलाल पौडेल सर लगायत इन्सपेक्टर एलिजा नेपाल सहितको टोली हामी यहाँ देखिरहेका छौँ। काठमाडौँको महानगरको पूर्वी क्षेत्र अन्तर्गतको यो वडा नम्बर 7 मा पर्ने कपन साततल्ले क्षेत्र नजिकै रहेको यो जुन बाटो, पिच बाटोमाथि राखिएको र फुटपाथलाई अवरुद्ध गरिएको ठाउँमा महानगरपालिकाले यी सामानहरू उठाइरहेको छ, निर्माण सामग्री उठाउने काम गरिरहेको छ, हामी यहाँ देखिरहेका छौँ।
ल म भन्दैन,
यहाँको साथी बन्नु आएको
सर यो प्रश्न सुन्नुहोस् न, तपाईँ स्थानीयवासी हुनुहुन्छ होला,
म यहाँ टोल सुधार समितिको अध्यक्ष पनि, यो मन्दिरको पनि डिबी श्रेष्ठ।
अध्यक्ष सरको नाम चाहिँ के हो?
हजुर हजुर हजुर,
ए तपाईँ अध्यक्ष हुनुहुन्छ यहाँ होइन? तपाईँहरू टोल सुधारको अब अहिले त फेरि महानगरपालिकाले यसरी यो जुन पिच रोडमाथि चाहिँ सामानहरू अब दिनौँ धेरै महिनौसम्म राख्न पाइँदैन भनेको छ।
यो महिनौसम्म होइन, यो बनाएको चाहिँ करिबन करिबन उहाँहरूको ढलान गर्नको लागि करिबन सकिसकेको कुरा हो।
हजुर,
यो उहाँहरूले व्यवस्थापन गर्छु भनेर भनिरहेको छ, तर महानगरपालिकाकै बजेटलाई अहिले आएर फेरि यो गर्दाखेरि चाहिँ अलिकति यो केही हेर्नुपर्ने हो कि कहाँ राखेर बनाउने त जनताले?
हजुर
खोलामाथि भित्र राखेर त घर बिल्डिङ बन्दैन होला, तर त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर, धन्यवाद छ यहाँलाई। र हामी यति बेला काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 हो, यो वडा नम्बर 7 होइन हजुर, यो वडा नम्बर 7 मा रहेका छौँ।
होइन, यो राम्रो कुरो हो, म राम्रो हो, किनभने यो कुरो एकदम वडा नम्बर 7 राम्रो कुरा हो,
यो जुन वडा नम्बर 7 को कपन क्षेत्रमा।
राम्रो हो। तर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त्यसमा पनि पहिला लिनुपर्ने हो नि। यो काठमाडौँ महानगरपालिकाकै बजेटबाट बन्दैछ,
हजुर,
भवन विभागबाट टेन्डर हालेर बन्दैछ ठेकदारले।
तर ठेकदारको पनि अलिक कमजोरी जस्तो पनि लाग्यो त्यसमा चाहिँ।
ल हामी यहाँ पटक पटक सूचना त दिएकै छ महानगरपालिकाले, यसो गर्न हुँदैन भनेर परिपत्र।
यसको बारेमा केही सूचना दिएको छैन, यसको बारेमा कुनै सूचना दिएको छैन, यहाँ राखे भनेर पनि भनेको छैन, यो यसको बारेमा सूचना दिएको छैन है।
छैन? हजुर। ए
त्यो थाहा छ हामीलाई। हेर्ने हो भने मालपोत अगाडि गाडी पार्किङ गरेर, मेरो रामचन्द्र सुवेदी यहाँ सुन्नुहोस्, मालपोत अगाडि गाडी राखेर हाम्रो गाडी घरबाट निकाल्न मिल्दैन, महानगरपालिकाले त्यो नहेर्ने।
तपाईँको शुभ नाम के हो सर? अब सुन्नुहोस्, यो सुन्नुहोस्, यो काम
यहाँ गलत होइन, यो नियमअनुसार गरेको छ, यो गलत गर्यो भन्न मिल्दैन, राख्न पाइँदैन।
भनेपछि यो गलत गर्यो महानगरले, अहिले गलत गर्यो। यति बेला महानगरपालिकाले नि विभिन्न ठाउँमा जुन सडक खनेर विद्युत प्राधिकरणले खन्ला, टेलिकमले खन्ला, होइन, खानेपानीले खन्ला, त्यो खनेको ठाउँमा पनि तुरुन्तै पिच गर्न परिपत्र गरिरहेको छ कि?
तर त्यहाँ ठाउँ हुँदै अनि गरेर मात्रै नक्सामा मैले हेरिरहेको छु, मान्छे हिँड्ने ठाउँ छैन। विद्युत प्राधिकरणले खन्दै गर्दा चाहिँ मान्छे हिँड्ने ठाउँ नराख्न मिल्ने, हिँड्नलाई उता गाडी आइरहेको छ।
हो हो हो
अब यो चाहिँ अहिले ठाउँ छ, काठमाडौँ महानगरपालिकाकै बजेटबाट निर्मित भवन हो, भजन मण्डल बन्दैछ।
हो हजुर हजुर
अब यसको लागि यहाँ राखेको थियो। अब ठाउँ चाहिँ स्पेस बढी छ, यति हो हाम्रो भन्ने।
हजुर हजुर
किनभने स्पेस हुँदा हुँदै स्पेस नभइकन बाटो अवरुद्ध गरे भए छुट्टै हो, तर छुट्टै हुन्थ्यो।
हजुर
अब यो त ठेकदारको अब अलिकति सूचना दिए भए ठेकदारलाई हटा भन्थ्यौँ हामीले, उसले सधैँ बढाएर उता राख्ने गरेको थियो छन् त, स्पेस भएर उसले राख्यो। अब ठ्याक्कै हामीलाई जानकारी भएन, जानकारी भए अब हामी पनि उता हटा है भन्थ्यौँ, कमले भन्थ्यौँ, उतापट्टि छ ऊ पार्क बन्दैछ, पार्कमा छ त्यो।
हो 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 धन्यवाद छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले विभिन्न क्षेत्रहरूमा जुन महानगरको पूर्वी क्षेत्र, उत्तर क्षेत्र, पश्चिम क्षेत्र, मध्य क्षेत्र चारैतिर चाहिँ यसरी जसरी सडक पेटी अवरुद्ध हुने गरी सडकको जुन पिच सडक नै डिस्टर्ब हुने गरी राखिएका निर्माण सामग्रीहरू महानगरपालिकाले उठाइरहेको छ र जुन निर्माण कम्पनीहरूलाई सुरक्षित साथमा काम अराउनको लागि पनि काम अगाडि बढाउन पनि महानगरपालिकाले भनिरहेको छ। हामी यो वडा नम्बर 7 अन्तर्गतको दृश्य देखाउँदैछौँ तपाईँलाई, जहाँ महानगरपालिकाको टिम यहाँ जुन निर्माण सामग्रीहरू निकाल्ने काम गरिरहेको छ। हजुर, यो अब यो सामान यसरी कति दिन भयो थुपारेको?
तपाईँको लगभग लगभग 1.5-2 महिना जति भयो, 2 महिना जति भयो सर।
हजुर, यो सामान थुपारेको 2 महिना भयो?
हजुर, तपाईँको थुपारेको भने कि तपाईँको युज गर्ने अनि तपाईँको ल्याउँदै गरेको थियो हामीहरूले।
पक्का हो? ए 2 महिनादेखि यो सामान थुप्रेको थियो यहाँ, होइन? अब यो हजुर पनि आइयो सर?
रेगुलर
म पनि
ए आज पनि काम हुँदै थियो?
काम हुँदै थियो हाम्रो।
हजुर, आज काम हुँदै थियो।
काम हुँदै थियो।
हामी एकदमै यो देखिरहेका छौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गतको दृश्य। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको खोलामा रहेका छौँ। कपन खोला यति यस्तो संरचना बन्दैछ, तपाईँले देख्दै हुनुहुन्छ। यो चोकमा पुल निर्माणको कार्य भइरहेको छ। महानगरपालिकाको टिम यति बेला आइरहेको छ। डिएसपी शिवलाल पौडेल सर यहाँ हामी देखिरहेका छौँ। डिएसपी साहब शिवलाल पौडेल यहाँ। डिएसपी साहब नमस्ते। डिएसपी साहब नमस्ते।
नमस्कार नमस्कार।
कपन खोला किन आउनुभयो आज यहाँहरू?
कपन खोलाको यो पुल ढलान छ, त्यो ढलानलाई छिटो गर्न
हजुर, छिटो छरितोको लागि ताकेता कतिको महानगरले गर्दैछ?
महानगरले तागत गरिरहेछ, छिटो छिटो गरेर भनेको छ, लेबरलाई लगाएको छ, ठेकेदारलाई भनेको छ, होइन, काम भइरहेछ।
जनताले त भन्छन् नि बालेन शाहले खुल्ला गरेर चाहिँ यो अलपत्र छोड्यो भन्छन् त।
अब आज खोलो खोल्ने काम हुन्छ अहिले।
हजुर,
अहिले खोल्ने माथि खोलो खोल्ने होइन त, उ देख्नु ओ खोल यहाँ भइसक्यो त, यहाँ खोलिसक्यो त खोलो, यहाँ खोलो, माथि खोल्दैछ।
ए यो खोला पनि खुल्ला गर्ने काम हुँदैछ। हजुर हजुर, त्यही त, यो ठेकेदारलाई तपाईँहरूले खबरदारी कतिको गर्दै हुनुहुन्छ? हजुर
अब हामीले सचेतना दिइरहेछौँ, काम छिटो गर्नु छिटो गर्नु, जनतालाई त गाह्रो भयो, यहाँ बर्खा लगाइसक्यो, बाढी आउने बेला भयो, छिटो गर्नु भने हामी बिहानदेखि प्रशासन लागेको लागेछौँ भनेछौँ।
हजुर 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 हजुर, ठेकेदारले कतिको मान्दैछ त?
उहाँले मानिरहनु, उहाँले गरे त भयो नि, गर्नुभएको।
हजुर, हस् हस्, धन्यवाद।